डर लाग्नु स्वाभाविक हो, तर के साँच्चीकै कोरोना यति खतरनाक छ त? मलाई त कोरोनाभन्दा डेन्जरस मान्छे लाग्छ। प्रत्येक वर्ष 5 लाख मान्छेको मर्डर हुन्छ। मतलब हर एक मिनटमा संसारको कुनै एक ठाउँमा एउटा मान्छेले अर्को मान्छेलाई मारिराखेको छ र त्यसको डबल छ सुसाइड रेट। WHO को अनुसार प्रत्येक 40 सेकेन्डमा एउटा मान्छेले सुसाइड। हर एक दिन 3287 जना मान्छेको रोडमा एक्सिडेन्ट भएर मर्छ। मतलब एक मिनटमा दुईभन्दा बढी मान्छेको एक्सिडेन्ट भएर मृत्यु भइराखेको हुन्छ। र यो डेटा कोरोनाभन्दा धेरै डेन्जरस छ, किनभने कोरोनाले त 100 जना बिरामीमध्ये दुईजनालाई मात्रै मार्न सफल भएको छ। हर एक मिनटमा मान्छेले नै चारवटा मान्छेलाई मारिराखेको छ, दुईवटा एक्सिडेन्ट भएर, एउटा मर्डर र एउटा सुसाइड। र यसबाहेक अझै कति धेरै क्राइम्सहरू त छँदैछन्। अस्ति मात्रै इन्डियाको दिल्लीमा 13 जना मान्छे मारिए मान्छेकै हातबाट, हिन्दू मुस्लिम भनेर। So
Man kills man more than any of disease does.
मेरो भनाइ यो हो कि कोरोनाबाट त्रसित हुनु विकल्प होइन। मृत्यु आउँछ जतिखेर, लिएर जान्छ, बाल छ। मेरो फिचर फिल्मको स्क्रिप्टबाट म एउटा लाइन भन्दैछु, मृत्युलाई भनिदेऊ आफ्नो त्रास अन्त्य कतै फैलाओस्। म त हरेक दिनलाई बोनस स्वरूप बाँचिराखेको छु। Relax, stay safe and enjoy the life.